जिउँदो नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि परमेश्वरलाई धन्यवाद दिँदै आज नयाँ दिन नयाँ समय परमेश्वरले हामीलाई दिनुभएको छ। आज नयाँ दिन 5 गते मङ्सिर 2081 साल, अङ्ग्रेजी 20 तारिक नोभेम्बर 2024 बुधबार। यहाँहरूलाई यो दिनमा हामी बाँच्नुहोस् अनि बचाउनुहोस् हाम्रो जस्तो by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। अनि हामी गएका दिनहरूबाट हामी हेर्दैछौँ प्रार्थनामा शक्ति छ भन्ने कुराहरूमा। अनि प्रार्थनामा शक्ति अनि सामर्थ्य छ, प्रार्थनाले के के गर्छ, प्रार्थनामा विश्वास बिना हामी परमेश्वरलाई रिझाउन सक्दैनौँ भन्ने कुराहरू, सबै कुराहरू आज हामी हेर्दै आएका थियौँ। अनि आज हामी हेर्नेछौँ अन्डरस्ट्यान्डिङ how prayer work. हामी प्रार्थनाले के काम गर्ने रहेछ, कसरी काम गर्ने रहेछ भन्ने कुराहरू हामी बुझ्नको लागि हामी बुझ्नेछौँ। अनि प्रार्थना जब हामी परमेश्वरमा टोटल सबमिसन, हामी सम्पूर्ण टोली उहाँमा समर्पण भएर है, अनि समर्पण भएर जब हामी प्रार्थना गर्छौँ भने परमेश्वरले के गर्नुहुन्छ? प्रार्थना सुन्नुहुन्छ। अनि हाम्रो हृदयको चाहना, हाम्रो हृदयको इच्छा उहाँले बुझ्नुहुन्छ अनि हामीलाई आशिष दिनुहुन्छ। अनि संसारको निम्ति प्रार्थना गर्नु है, संसारको निम्ति प्रार्थना गर्नु, किनभने प्रार्थनामा शक्ति छ है। धेरैचोटि हामी आफ्नै परिवार, आफ्नै इष्टमित्र, आफ्नै इत्यादि आफ्नै मानिसहरूको लागि हामी प्रार्थना गर्ने गर्छौँ। तर जब हामी सम्पूर्ण तौरले उहाँमा समर्पण भएर जब हामी प्रार्थना गर्छौँ भने, संसारको निम्ति जब हामी प्रार्थना गर्छौँ, किनभने यो संसारमा हामी जिएका छौँ, यो संसारका रुलर्सहरू, शासकहरू, ठुला ठुला बडा मानिसहरू छन् यो संसारमा, होइन? हाम्रो देशमा, हाम्रो राज्यमा, हाम्रो राज्यहरूमा जुन अधिकारीहरू छन् उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्न खाँचो छ है। अनि संसारको निम्ति प्रार्थना गर्नुपर्ने कुराहरू छ। त्यसो हुँदाखेरि मर्कुसको किताब 6 अध्यायको 24 पदमा जब हामी पढ्छौँ भने, अनि त्यसले बाहिर निस्केर आफ्नी आमालाई सोधी, म के मागौँ? तिनले भनिन्, बप्तिस्मा दिने यूहन्नाको शिर। कस्तो अचम्मको कुरा हो। यहाँ हामी के पाउँछौँ भन्दाखेरि यो कुरो तिमीले जे माग्छौ त्यो तिमीहरूको लागि दिइन्छ है भनेको। प्रार्थनामा परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको रिलेसनसिप हुन्छ। अनि प्रार्थनामा अनि त्यसमा कतिवटा बाधाको कारणहरू पनि छन् है। अनि प्रार्थनामा बाधा आउने कुराहरू पनि छन्। अनि प्रार्थना चाहिँ परमेश्वरसम्म सुनाइ नहुने कुराहरू पनि छन्। कति समयमा हामी आफ्नै स्वार्थको निम्ति हामी प्रार्थना गरिरहेका हुन्छौँ, आफ्नो विचारको निम्ति हामी प्रार्थना गरिरहेका हुन्छौँ, आफ्नै मतलबको निम्ति हामी प्रार्थना गरिरहेका हुन्छौँ। त्यस्ता खालको कतिवटा प्रार्थनाहरू चाहिँ परमेश्वरले के गर्नुहुन्न? सुन्नुहुन्न। परमेश्वरले सुन्नुहुन्न। अब यूहन्ना 15 अध्यायमा जब हामी पढ्छौँ भने के भनेको छ भने 15 अध्यायको 7 र 8 पदमा, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। कसरी सुन्नुहुन्छ भन्दाखेरि जब हामी उहाँमा लागिरहन्छौँ अनि उहाँमा फल फलाउँछौँ भने त्यसैमा प्रमाणित हुन्छ कि हामी उहाँका सन्तान हौँ, उहाँका चेलाहरू हौँ, अनि त्यसैमा परमेश्वरको महिमा हुन्छ। अनि त्यसमा कुनै पनि शङ्का हुँदैन। अनि त्यो चाहिँ निर्धक्क प्रार्थना, विश्वासको प्रार्थना अनि परमेश्वरले सुन्नुहुन्छ। त्यसै गरी मत्ती 6 अध्यायको 8 पदमा यहाँ यसरी लेखेको छ, यसकारण तिमीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। यहाँ प्रभुले के कारणले यो कुरा भन्नुभयो भन्दाखेरि मत्ती 6 अध्यायको 8 पदमा यहाँ दुईजना मानिस प्रार्थना गर्न निस्केका छन्।
दुईजना मानिस प्रार्थना गर्न निस्केका छन् अनि एउटाले चाहिँ छाती पिटी पिटी भन्छ, म त्यो जस्तो होइन, म ऊ जस्तो होइन, म यसरी प्रार्थना गर्छु, यसरी तपाईँलाई दसौँ अंश दिन्छु, यसरी त्यो गर्छु। तर अर्कोले भन्छ, म पापी प्रभु, तपाईँलाई माथि हेर्न पनि म सक्दिनँ भनेर उसले भन्छ। तर प्रार्थना चाहिँ के भनेको छ भन्दा गुप्तमा गर, ढोका बन्द गरेर प्रार्थना गर, मानिसलाई देखावटीको रूपमा होइन। हो। अनि त्यही भएर साथ भन्नुहुन्छ, र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थैमा नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। विश्वासको प्रार्थना मात्र प्रभुमा सुनाइ हुन्छ र यो कुरो आज हामीले देख्न सकेछौँ। त्यही भएर विश्वासद्वारा प्रार्थना जसले गर्छ भने त्यो प्रार्थना सुनाइ। अनि यूहन्ना 16 अध्यायको 33 पदमा हुन्छ, यो संसारमा हामीलाई दुःख छ, कष्ट छ, कठिनाइ छ, परिस्थितिहरू छन्, स्ट्रगलहरू छ, विभिन्न प्रकारको पर्सिक्युसनहरू छ, ट्रिबुलेसनहरू छ, अनि धेरै संसारका कतिवटा कुराहरूले हामीलाई गाँजिसकेको हुन्छ। तर विश्वास साथ गरेको प्रार्थना प्रभुले के गर्नुहुन्छ? सुन्नुहुन्छ। त्यही भएर यूहन्ना 16 अध्यायको 33 पदमा प्रभुले यहाँ के भन्नुहुन्छ भन्दाखेरि 32 देखि यहीँ पर, हेर समय आइरहेको छ, आइरहेछ, वास्तवमा आइसकेको छ, जब तिमीहरू छरपष्ट भई आफ्नै ठाउँमा जानेछौ र मलाई एक्लै छोड्नेछौ, तापनि म एक्लो छैन, किनभने पिता मसँग हुनुहुन्छ। मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु। कति राम्रो वचन छ। प्रभुले हामीलाई आशिष दिनुभएको हो। संसारमा हामीलाई सङ्कट छ, कठिनाइ छ, दुःख छ, दर्द छ, पीडा छ, तर प्रभुले हामीलाई साहस दिनुहुन्छ हो। अनि हामीलाई प्रभुले के गर्नुहुन्छ भन्दाखेरि साहस दिनुहुन्छ। अनि हामी चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तो हो। भजन सङ्ग्रह 1 नम्बरको 1 देखि 3 पदसम्म जब पढ्यो भने, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नै ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। र प्रियहरू, हामी हरेक समय खोलाको किनारमा रोपेको बोट जस्तो हामी परमेश्वरले हामीलाई साथ दिनुहुन्छ, परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। अनि त्यसै गरी हामी जेर्मियाको किताबमा 17 अध्यायको 8 पदमा जब हामी पढ्छौँ, त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्नो जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पात सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन, हमेसा फल फलाइरहेको हुन्छ। त्यो आशिषित हुनेछ, होइन? त्यो आशिषित हुनेछ। अनि त्यही भएर प्रियहरू, जब हामी परमेश्वरमा प्रार्थना गर्छौँ अनि फलवन्त प्रार्थना, विश्वासको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ अनि परमेश्वरले सान्त्वना दिनुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ अनि परमेश्वरले त्यो व्यक्तिलाई हरियो हरिभरा हराभरा बनाइरहेको हुनुहुन्छ। र अनि कुनै पनि डर र त्रास हुँदैन। जब प्रार्थना उसले गरिरहन्छ, प्रार्थनामा शक्ति छ भनेर थाहा पाएको हुन्छ अनि विश्वासको प्रार्थनाले उसमा र उसको जीवनमा आशिष दिइरहनुहुन्छ। र परमेश्वरले हामी सबैमाथि धेरै धेरै आशिष दिनुभएको होस्। आजको यो वचनबाट परमेश्वरले आजको यो दिन सबैको निम्ति शुभ भएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो दिन, यो समय, यो दिवस सबै कुराको लागि तपाईँ परमेश्वरले हामीलाई प्रार्थनामा शक्ति छ भन्ने कुराहरू सिकाउनु भयो, हामीलाई आशिषित ल्याउनु भयो र हामीलाई निरन्तर तपाईँमा लागिरहनको लागि तपाईँ पवित्र प्राप्त गर्नुभयो। माग्छौँ यीशु प्रभुको नाउँमा।